ल साथीभाइहरू, आज चाहिँ हाम्रो ठ्याक्कै कलेज छुट्टी भएको भर्खरै होइन। अब हाम्रो आवाज पनि लास्टै ठुलो क्या यार, यतापट्टि उरुसाइ भयो क्या लास्टै।
ओइ ढाका।
So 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 so. अनि आज मसँग हुनुहुन्छ हाम्रो केशव, चस्मा लगाएर हे दादा भएर हिँड्दाखेरि पुरै।
मेरो आँखा कमजोर छ कि अलि साथमा नसुतेर काम गरेर।
त्यसबाट देख्छौ?
काम गरेर।
भाइ, कता हामी?
हाम्रो टाङ्गीलाई।
ए साँच्ची कलेज है तपाईँ, कस्तो बिर्स्यो क्या जहिले नि, जहिले काम।
ए हेर गर्दा हेलो दाइ भनेको छु। यस्ता छन्, यस्ता छन् यार।
ए लास्टै घाम छ कि गाइज, अति के यार, के साह्रो हो कि यता हाइट हेर।
अब म के कहाँबाट सुरु गरौँ? म गफ हान्न सुरु हुन्छु है।
तिमी पूर्वबाट सुरु गरे नि हुन्छ। तिमी पूर्वको होइन मान्छे?
होइन, म पश्चिमको। ल, तिम्रो भाषा र हाम्रो भाषा मिलाउँ न।
अब मेरो भाषा।
सुदूरपश्चिमको है।
ल भन्नु।
तिम्रो भाषामा उसलाई के अरे, तिम्रो भाषा सुरु गर त, केलाई के भन्छ, केलाई के भन्छ?
यस्तो भन्छ नि, यस्तो कता गइस् भन्दा के भन्छ त्यतिर?
त्यो कहाँ गई?
कहाँ गई?
अँ, कहाँ गई?
ए, कहाँ गई छि भन्दैन?
कहाँ गई छि, कहाँ गई थी।
So so so.
कहाँ गया है भन्छ। कुन सुदूरपश्चिमीले भन्नु हो क्या, नौवटा जिल्लाको अलि भाषा त एउटै हुनु हो। बट अलि हुन्छ नि, कहाँ गया थिए, कहाँ गया छै।
तिमी त्यस्तै बोल्छौ उहाँ घरमा पनि?
अँ, हाम्रो कहाँ गया छौ, हाम्रो अब तपाईँ भन्दैन कसैलाई, तमे।
तमी। तमी होइन त?
तमी क्याद्दा छौ।
अँ, तमी के त छौ?
तपाईँ के गर्नुहुन्छ होइन, तमी क्याद्दा छौ।
सो।
अर्को भन न एउटा, के अरू एउटा भन म, तिम्रो भाषा र हाम्रो भाषा मिलाउँ के।
अनि के छ यार अर्को? अनि त्यहाँ अनि के भन्छ? अनि यताबाट अर्को हेर न, ऊ टोपी लाएर, जस्तै अनि त्यो के अरे, के भन्छ, खाना खाइछ भन्दा के भन्छ इङ्ग्लिसमा?
त्यो इङ्ग्लिस आउँदैन कि हामीलाई। खाना खाएको, खाना खाइहाली।
खाइहाली।
खाना खाइहाली।
ल्या।
खाना खाइहाली।
मलाई सोध नि त एक दुईवटा ल।
ल, तिमीलाई सोधेँ ल।
तिम्रो भाषाबाट है।
तिम्रो भाषामा झाडुलाई के भन्छ? झाडु, झाडु हुन्छ नि।
कुच्चो, कुच्चो।
हाम्रो नि कुच्चो भन्छ।
ल राजा, ल पढ पढ। हँ, मेरो आज बिदा, ल बिदा हो मेरो आज। अँ, हिजो गएको थिएँ। ल भाइ।
झाडुलाई कुच्चो भन्छ।
अँ।
अनि अरू के छ यार सिकाउनु अनि के हो यार?
ल।
अहिले केही सोध्नु सक्दैन।
केही सोध्नु सक्दैन भन्दा पनि यस्तो हुँदो रहेछ क्या गाइज, अब सबैको भाषा चाहिँ बुझिने बुझ्न चाहिँ, तर अलिकति बोल्ने बोलीचाली चाहिँ अलिक फरकै हुन्छ हुन चाहिँ। जस्तै त्यही टोन फरक हुन्छ।
ए, टोन फरक हुन्छ कि? तिमी अरू सामानलाई के भन्छ भन्दा?
अँ, सामानलाई।
जस्तै केही सामानहरू हुन्छ त।
तिमीलाई कोदाली थाहा छ?
अँ, कोदालो भन्छ, अँ, कोदाली भन्छ।
कोदाली भन्दैन?
कोदालो भन्छ।
अनि ठुलोवाला कोदालो हुन्छ होइन भने सानो?
तिमीहरू अनि त्यो हुन्छ नि।
के?
त्यो हुन्छ नि, हलो जोत्छ नि, हलो जोत्छ नि।
अँ, हो, सो सो सो।
के भन्छ त्यो?
हलो नै भन्छ।
हलो नै भन्छ।
अँ।
अनि त्यो खेतमा जान्छ नि बाउसेहरू।
अँ।
बाउसे नै भन्छ।
बाउसे नै भन्छ हाम्रो पनि, त्यही भन्छ।
रोप्नेरी नै भन्छ।
अँ, रोपार भन्छ, रोपार।
रोपार भन्छ, हाम्रो रोप्नेरी भन्छ।
रोप्नेरी?
रोप्ने मान्छेलाई रोप्नेरी भन्छ। अब केटाहरू मान्छेलाई हामी बाउसे। अनि बल्ल जोत्ने मान्छेलाई हली।
अँ, हली, हामी हली नै भन्छ है भन्न चाहिँ।
बल्ल हाम्रो गोरु भन्दैन, बल्ल भन्छ।
बल्ल?
अँ।
ए, हाम्रो चाहिँ गोरु भन्छ ल है। एउटा चाहिँ मलाई थाहा पाएन है।
बल्ल है।
यो चाहिँ जापानिज ल्याङ्ग्वेज जस्तै भयो, मलाई केही थाहा नभएको बल्ल भनेर चाहिँ।
गोरुलाई बल्ल भन्छ हाम्रोतिर।
ए राम्रोसित जाऊ।
यसलाई अनि गोरु भन्छ क्या।
So so so.
अनि अर्को के हो?
यो साइकललाई साइकल भन्छ होइन?
साइकल, साइकल। यसलाई त क्या मोटर बाइक भन्नुभयो साइकल।
होइन, हुन्छ नि।
खानेकुराहरूमा भन न।
अब खानेकुरामा के भन्ने त, चामललाई के भन्छ?
चामल, चामल। भात हुन्छ, भात। भात खाइहाल्यो हुन्छ।
अँ, सो सो सो।
तिमीहरू खाना खानुभयो भने।
यस्तो मकै ढिँडो यान त्यान त सबै हुन्छ होइन?
अँ, मकै ढिँडो त त्यो भन्छ, त्यो त खानाको नामै एउटै हो। के अरे भन्छ नि, भन्ने तरिका के, आफूभन्दा ठुलालाई तमले खाना खाइहाल्यो।
जस्तै तिम्रो, जस्तै मानौँ ल, तिम्रो भिनाजुहरू आउनुभयो होइन, त्यसैले चाहिँ के तपाईँ नभन्ने, तमले भन्ने हो?
तमले हो। तमले क्या? भिनाजु ढोकिदिया भन्दैन होइन?
अँ, ढोकिदिया, ढोकिदिया।
ढोकिदिया, ढोकिदिया हो क्या, जब दर्शकमा आउनु त ढोकिदिया। ढोकिदिया भन्ने भए, अनि ढोकिदिया भनेपछि अब के भन्ने भए, तमी नै भन्छ, तपाईँ भन्दैन।
जस्तै नमस्ते भन्दैन, ढोकिदिया भन्ने हो?
ढोकिदिया, अँ। अब ढोक गर्ने चलनै त्यही हो कि यार। आफन्त ढोकिदिया।
ढोकिदिया भनेर नमस्ते गर्ने कि ढोक्ने नै गोडे?
ढोकिदिया जु गर्ने।
So so so. ऊ अर्को सर हाम्रो यता। नियङ्गो होइन?
पश्चिमेली भाषा।
पश्चिमेली भाषा सिकेर।
सो।
कहाँ जान्छ चाहिँ काममा?
मलाई एउटा यसो सरोज, मलाई म्याच गरेर यसो हात क्यामेरा मिलाइदेऊ त।
अनि उसलाई हात लगाइदियो, मलाई थाहा।
तिम्रो नयाँ गेन्जी लियो हो? ओ स्ट्यान्ड पनि रहेछ त्यसमा त अनि।
साइकलमा न म आसामको कस्तो म्याचिङ।
ल।
रन्डी।
अनि यसो। ले। गाइस, भिडियो यस्तो नगर।
जुमर कस्तो छ? केही खाएन।
ले हेरेर यिनीहरू। ले।
हाम्रो पनि ट्राई।
ले, ओके, यहाँ हेर नि यिनीहरूको यहाँ। ल जाउँ न, जाउँ।
यस्ता मान्छे खाँचो खाँचो छैन। एउटा बाइक पनि नदिएको छैन नेपाल भएन हामी।
यो तर लास्टमा लाग्छ है यहाँ।
अब हामी मेन
यो हो नि। ए, आउँदैन त अनि।
दोस्त अनुरागले तिमीलाई धोका दियो है। तिम्रो जिम्रो उसले गेन्चुकी लिएर हिँड्थ्यो तिमीलाई कि बेच्या? ए, तिमी चाहिँ किन साइकलमा?
उसलाई साइकल गेन्जी चलाउँदा ढाड दुखेर क्या, त्यही भएर साइकल चलाएको अरे, खुट्टा दुखोस् भनेर।
ढाड खुट्टा दुख्यो। चढ साइकलमा।
हँ? साइकल जाने किन अब चाहिँ नहिँड्ने लास्टै?
अब भ्लग बनाउन भनेर अलिक भ्लग बनायो हाम्रो।
हाम्रो क्लासको चाहिँ ऊ दादा हो, फेरि ऊ क्लासमा भएन भने हल्ला चाहिँ हुन्न, रमाइलो पनि हुन्न फेरि।
नआउनेसम्म हल्ला थिएन अरे अघि न?
थिएन हौ, चुपचाप हो सब।
सब चुपचाप थियो अरे, अहिले म गएपछि त
उरुसाइ हुन्थ्यो गएपछि क्लासमा पुरै।
छाडा त म कति नै बोल्दैन, सोझो।
ओइ।
ओइ हेमन्ते।
फोन चलाउँदै हिँडेर हेर न त्यहाँ।
ए कोकुबा होइन तिमी?
हैट यार, गाँड बेला हुन्छ यार कोकुबा त।
ए, कोकुबा पुग्ने छैन यार मान्छे यार, आधा घन्टा साइकल।
अँ भने। सो भाई और बहन हो, हम जा रहे हैं काम में, देख सकते हो आप। कहाँ हिँडेको त दाँते उहाँ छ फेरि अब। लाडी कहाँ हिँडे? हिजो होइन, अनुरागले त बिचमा दुईजना भाइहरू हिँडिरहेको थियो, जापानिज फुच्चीहरू। अन्त बोलाएर हामी चाहिँ भिडियो बनाएर यो युट्युबमा हाल्ने भिडियो, तिमीहरू यहाँ आउँछ यहाँ भनेर फकाएर च्यानल खोलेर एउटा सब्सक्राइबर बढाइदिइहाल्यो क्या त्यहाँनिर। बिचरा यस्तो राफ छ, यस्तो राफ छ ओकिनावामा, धुम्म पुरै है। लास्ट गर्मी है गाइस, लास्टै। हट। म होइन गाइस, नेपालमा मात्र देख्छु कि कन्टेन्ट मैले, यहाँ जापानमा त केही देख्दिनँ कि यार। हुन त मेरो साइकल भएर पनि होला सायद मैले केही नदेखेको। किन होला यार चाहिँ, किनकि यो कन्टेन्टको लागि एकै ठाउँमा गएर नि हुँदैन होइन, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसहरू एक्सप्लोर गर्नु पऱ्यो, अनि त्यहाँदेखि जानु पऱ्यो अनि पो हुन्छ त। कि त बाइक चाहियो होइन, नभए केही देखिनँ यार मैले। जहिल्यै बन्द हुन्छ क्या लामो जस्तो यहाँ चाहिँ। काममा जानु ढिला भइसक्यो त्यसै नै। ओ झन्डै मरेको मासला त्यो लडेर अहिले यस्तो आफैलाई घाटा हुन्थ्यो अहिले। काममा जानु ढिला भएर राँडी कसरी कुरेको त अनि। अय्यो लास्टै गर्मी गाई, लास्टै नै। हैट, अब साइकलमा पनि एसी हाल्नु पर्ला जस्तो। साइकलमा एसी कुरो छोडौँ न, यहाँ जापानले एउटा सानो पङ्खा किन्ने पनि यहाँ हैसियत लुटिसक्यो अहिले। गाह्रो छ गाइस, गाह्रो। मलाई ह्यान्ड क्यास नमिलाएर होला कि यस्तो भएको चाहिँ। काममा पुग्नुपर्ने 6:30मा, 22 भइसक्यो यहाँनिर, अब 8 मिनट बाँकी छ।
यार, हिजो पनि क्लिप बनाएको थिएँ तर हिजोको बेटर भएन, अनि त्यही भएर हाम्रो नेपाली जनताहरू होला नै सबै। ए बा, के साह्रो भिड हो यहाँ त अनि। ओ my God, मेरो फोनको अगाडिको टेम्पर ग्लास फेरौँला भनेको जहिले पनि यही नजिकै छ मेरो, फ्रीमा हो क्या गाइज, फ्रीमा फेरिदिन्छ ग्लास पनि। किनकि मैले सुरुमा हाल्ने बित्तिकै त्यो महँगो ग्लास हालेको थिएँ कि, अनि एकचोटि फुट्यो एन्ड त्यान भयो भने चाहिँ एउटा फ्रीमा क्लेम गर्न मिल्छ भनेको थिएँ कि। अनि फ्रीमा क्लेम गर्ने त्यहाँ एउटा पेपर थियो, त्यो पेपर अस्ति नै लगेर दिएको थिएँ, तर मैले पनि चिनिनँ, पुरै डकुमेन्ट लिएर दिएको थिएँ नि, त्यहाँ भेटाएको थिएन। एकचोटि राम्रोसित खोजेर टेम्पर ग्लास चेन्ज गर्नुपर्ने भएको छ कि। मेरो चाहिँ फोन लिएको भोलिपल्टै फुटेको के गाइज, माथिको फ्रन्ट क्यामेरा नै। त्यही भएर फ्रन्टबाट केही भिडियो सुट गर्न रेकर्ड गर्नै मन लाग्दैन यार मलाई, हो भने विरक्त लाग्छ, झिर्र आइदिन्छ। लाइभ बस्दा पनि कस्तो आउँछ कि, लेटेस्ट आइफोन भनेको छ, अनि त्यस पछाडि के हो क्वालिटी भन्छन्, फ्रन्टबाट बनायो भने जस्तै झ्याउ हुन्छ कि लाइभ बस्दा ह्यान त्यान। यस्तो फोनको क्वालिटी, भिडियोको क्वालिटी हेर्नलाई चाहिँ युट्युबमै जानुपर्छ कि गाइज। टिकटकमा पनि अपलोड त हुन्छ, भए पनि बेस्ट क्वालिटी चाहिँ युट्युबमा गएर हेर्नुपर्ने हुन्छ तपाईँहरूले कि। जस्तै तपाईँले जतिमा रेकर्ड गर्नुभएको छ त्यतिमा एक्सपोर्ट गर्नुभयो भने चाहिँ बेस्ट क्वालिटी आउँछ क्या, बेस्ट क्वालिटी। ओह त्यहाँ खुल्यो यार, 26 भइसक्यो यार। ढिला भइहालेछि, हम क्या करी, जान परिहाली। मलाई यतापट्टि नाइटमा आएर क्या उमी घुम्न मन छ, तर मेरो कुनै दिन निक्लिएन यार। 6-7 महिना भयो है, कुनै दिन निक्लिएन कि गाइस, कुनै दिन पनि। के भएको होला? एक दिन जाने भनेर अस्ति हालेको थिएँ 4-5 दिन अगाडि भिडियो मैले, त्यतिखेर चाहिँ के भयो जाँदै गइनँ म त। गएँ पर, तर काममा पनि जाने बेला भएको थियो। एकदम बिदामा आउनु पर्ला जस्तो है, बिदामा आयो भने चाहिँ मेबी आनन्दले एक्सप्लोर गर्न पाइन्छ। 3-4 बजीतिर वहाँबाट हिँड्ने ठिक्क हुन्छ अनि। तर 4 बजेको घाम पनि लोत्तो छ कि अहिले त। के भएको रनमा टाइम पनि देखाउँदैन त घडी पनि। ल फाइनली काममा आइयो गाइज होइन। मेरो साइकल चाहिँ कति दिनलाई हो होइन, सुरक्षित छ, चाबी पनि लाएको छैन होइन, सायद टिक्छ होला पैसासम्मलाई होइन। ल त्यही हो, हामी जानुपर्ने हुन्छ है त अब चाहिँ।